खैरेनी नगरपालिकाका यस गरिमामय 16औं नगरसभाका सभा अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, नगर शिक्षा अधिकारीज्यू, कर्मचारी तथा पत्रकार एवं सञ्चारकर्मीज्यूहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म खैरेनी नगरपालिका वार्ड नम्बर 7 को जीवन कुमार श्रेष्ठ। म मेरो आफ्नो मनमा लागेको राय, सुझाव, सल्लाह यस 16औं नगरसभामा भन्न गइरहेको कुरा जानकारी गराउँछु। सर्वप्रथम हाम्रो यस खैरेनी नगरपालिका वार्ड नम्बर 7 कृषि योग्य जग्गा सधैँ मलकै अभाव भइरहने कारणले गर्दा यसको मलको बारेमा खैरेनी वार्ड नम्बर 7 मा केही मात्रा बढाइदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी खैरेनी नगरपालिका वार्ड नम्बर 7 मा हाम्रो नगर स्तरीय योजनामा सम्पूर्ण नगरहरूमा प्राय वडाहरूमा ओपन जिम हाउसको सबै ठाउँमा भइसकेको हुँदा हाम्रो खैरेनी 7 मा तुरन्तै यसै आर्थिक वर्षमा खैरेनी 7 को सुर्तानामा ओपन जिम हाउसको लागि राखिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आर्थिक वर्ष 80-81 मा जुन विनियोजन भएको नगर स्तरीय योजना गौरवको योजनामा हाम्रो खैरेनी 7 मा जुन बजेट परेको थियो त्यो बजेट हाम्रो खैरेनी 7 मा नभई 6 नम्बर वार्ड हुँदै हाम्रो 6 नम्बर वार्ड सम्पन्न भएको र खैरेनी 7 को हाम्रो सुर्ताना वडा कार्यालयदेखि हाम्रो धुम्रे खोला सम्बन्धमा 5वटा कलमट सहितको र कालोपत्रे सम्पन्न गर्नको लागि पनि हाम्रो यस खैरेनी नगर 16 सभामा नगरसभामा हामीले जानकारी गराउन चाहन्छु। यसै गरी यस खैरेनी नगरपालिकाबाट भर्खरै अघिल्लो वर्ष हाम्रो वार्ड नम्बर 7 को उद्घाटन भएको थियो। अहिले हाम्रो खैरेनी 7 को भवनको पछाडि पेटी जुन हाम्रो नालामा भस्किएर जाने जीर्ण अवस्था भएको हुँदा तुरुन्तै अहिले नै हामीले खैरेनी नगरबाट यसको लागि बजेट विनियोजन होस् र हाम्रो यस भत्किएकोमा नाला सहितको बनोस् भन्ने हाम्रो जानकारी पनि गराउन चाहन्छु। र हाम्रो यस खैरेनी नगरपालिका वार्ड नम्बर 7बाट यो लालटिनी बजारदेखि नगरपालिका जोड्ने सबैभन्दा नजिकको बाटो, यसलाई पनि हाम्रो खैरेनी नगरपालिकाको तर्फबाट यसको लागि बाटो कालोपत्रे या ढलानको लागि पनि पहल गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो यस नगरसभामा नगरसभाको बेला र अन्य केही बेला हाम्रो मात्रै खबर हुने र हाम्रो जस्तो मेयर कप हुँदा पनि हामीलाई कुनै खबर पनि नहुने गर्दाखेरि यस खैरेनी नगरबाट सूचनाको आधारमा हामीलाई बेला बेलामा हामी कहाँ म्यासेजमा त सूचना गइरहन्छ, सबै सूचना नगएको हुँदा सूचना पनि गरिदिनु हुन अनुरोध गर्दै मेरा दुई भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।